नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, पछिल्लो समय मुलुकको राजनीति के भइरहेको छ र विशेष गरेर अहिले पछिल्लो समयमा नेकपा एमाले महाधिवेशन प्रतिनिधि परिषद बैठक गरेको छ र जहाँ अध्यक्ष र महासचिवले आफ्नो राजनीतिक प्रतिवेदनहरू प्रस्तुत गरेका छन् र यता सत्ता समीकरण फेरबदल भइसकेपछि विशेष गरेर नेकपा एमाले र माओवादी केन्द्र बीचको सहमतिमा नयाँ समीकरण बन्यो। तर समीकरणमा सहभागी भइसकेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अहिले यो समीकरणप्रति त्यति सन्तुष्ट हुनुहुन्न र ओलीप्रति उहाँ फेरि कटाक्ष गर्नेतिर लम्किराख्नु भएको छ र सँगसँगै अब उपनिर्वाचन हुँदैछ वैशाखको 15 गते इलाम र बझाङको प्रदेश 1मा। अनि अहिलेको वर्तमान समीकरण, सत्ता समीकरण फेरबदल भइसकेपछि यो सरकारले गरेका काम कारबाहीका विषयमा आज म समग्र लगभग यी विषयहरूमा कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ राजनीतिज्ञ, संविधान सभा सदस्य, जनता प्रगतिशील पार्टीका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादव। स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ, ठिक छ।
डाक्टर साहबसँग म पहिलो पटक धेरै पछि कुरा गर्दैछु। सत्ता समीकरण फागुन 21 को उलटपुलटपछि अहिलेको वर्तमान राजनीति, देशको राजनीति कतातिर गइरहेको छ? दलहरूले सही ट्र्याक लिएका छन् या बिग्रिँदैछ?
नारायणजी, यहाँले जुन भन्नुभयो, शब्द उच्चारण गर्नुभयो सत्ता परिवर्तन भएपछि, म त यसलाई नि बाहिर देखावटी सत्ता परिवर्तन तर प्रचण्डजी नै जुन योभन्दा पहिला अध्यक्ष हुनुहुन्थ्यो र उहाँ के प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ नै फेरि पनि यो प्रधानमन्त्री भनेपछि यो हाम्रो प्रधानमन्त्रीय संसदीय प्रणालीमा जुन त्यो प्रधानमन्त्रीले नै चलाउने हो पार्लियामेन्ट्री सिस्टममा, उहाँ नै परिवर्तन नभएपछि के को सत्ता परिवर्तन? यसलाई गहिराईमा हेर्ने हो भनेदेखि सत्ता परिवर्तन भएको होइन। यसमा यी दलहरू जुन छन्, दलहरूको भूमिकामा अलिकति फेरबदल भएको हो, तर यसलाई गहिरो रूपमा मैले सत्ता परिवर्तनको रूपमा मैले देखेको छैन। किनभने नेतृत्व परिवर्तन हुनु पर्यो नि। पार्लियामेन्ट्री सिस्टममा जसले ड्राइभ गर्ने हो त्यो ड्राइभर नै चेन्ज नभएपछि त्यसलाई परिवर्तन कसरी भन्नु? त्यसले गर्दा यो भाष्य जुन क्रिएट गरिएको छ यो नै अलमलमा पार्ने खालको, जनतालाई यसो ललिपप दिएर यो राजनीतिक चिया गफ गरेर समय पास गर्ने एउटा चाहिँ नि एजेन्डाको रूपमा चाहिँ अगाडि बढाएको छ। यो सब यहाँका राजनीतिक दलहरू जुन छन् यिनीहरूको चाहिँ अकर्मण्यता हो र यो अकर्मण्यताले देश भोलि के भोग्ने हो यसको चाहिँ नि आकलन बुद्धिजीवीहरूले गर्नुपर्छ र यसको चाहिँ नि गहिरो समीक्षा हुनुपर्छ।
अब यो गहिरो समीक्षा गर्दै गर्दा तपाईँले बुझेको कार्यकारी परिवर्तित छैन, मन्त्रीहरू परिवर्तन भएका छन्, दलको भूमिका सत्तामा रहेको दल प्रतिपक्षमा पुगेको छ, प्रतिपक्षको भूमिकामा रहेको दल सत्ता पक्षमा आएको छ भनेको कार्यकारी परिवर्तन नहुँदासम्म यो सत्ता समीकरण हो भन्न चाहिँ मिल्दैन। त्यसो भए
बिल्कुल मैले भने सत्ता परिवर्तन समीकरण होइन, समीकरण त दुईटा दलको बिचको समीकरण बनेर बनेको सत्ता हो, तर नेतृत्व जुन छ त्यो परिवर्तन नहुँदासम्म कसरी मैले सत्ता परिवर्तन भनौँ? सत्ता त त्यही नेतृत्वको हातमा छ, त्यसैले चाहिँ नि ड्राइभ गर्छ। त्यसले गर्दा अहिले तपाईँ साँच्ची भन्नुहुन्छ भने योभन्दा पहिला काङ्ग्रेस एउटा ठुलो दल थियो, त्यसको चाहिँ नि बलमा उहाँले चाहिँ नि टेकाइदिएर सत्तामा पुर्याएको प्रचण्डजी जुन हुनुहुन्छ अहिले सत्ताको ड्राइभर, उहाँ चाहिँ नि प्रधानमन्त्रीज्यू, त्यो फेरियो एमाले आयो। एमाले पनि नि आफ्ना केही व्यक्ति उहाँको उसमा चाहिँ पठाउनु भयो, तर ड्राइभ गर्ने त उहाँले नै हो, प्रचण्डजीले नै हो। त्यसले प्रचण्डजीको भनौँ न त्यहाँबाट बहिर्गमन र त्यहाँ अरू कुनै दलको अर्को दलको प्रधानमन्त्री नहुँदासम्म त्यसलाई चाहिँ सत्ता परिवर्तन नभने पनि हुन्छ भन्ने मेरो चाहिँ आफ्नो धारणा हो।
अब त्यसो भए राजनीतिक दलहरू अहिलेको परिवेशमा सही ढङ्गले हिँडेका छन् त? तपाईँले भन्नुभयो कि भोलि के हुन्छ थाहा छैन भनेको नेतृत्व, प्रचण्डको नेतृत्व जुन भइराखेको छ, दलहरू परिवर्तन भएका छन्, समीकरण बदलिएको छ, सत्ताको केन्द्र उहाँ नै हुनुहुन्छ भनिसकेपछि भोलिको राम्रो सङ्केत कि नराम्रो सङ्केत?
यो भोलिको लागि चाहिँ नि राम्रो सङ्केत होइन।
किन?
किनभनेदेखि नि जनताले चाहिँ म्यान्डेट दिएर पठाएको संसदको निर्माण, संसदको जुन सङ्ख्या छ त्यो सांसद, त्यसको स्वरूप हेर्नुहोस्, कुन दलको कति सङ्ख्या छ भनेपछि दललाई अथवा गठबन्धन भनौँ न जुन चुनावमा गएको थियो तिनीहरूलाई त एक किसिमले उनीहरूको विचारको हिसाबले जनताले ल तिमीहरू जाऊ त्यहाँबाट डेलिभरी देऊ। र त्यो विचार कहाँबाट देखिन्छ भने संविधानले प्रदत्त गरेको जुन अधिकार छ जनता र दलहरूलाई, त्यसलाई प्रयोग गरेर, संविधानलाई प्रयोग गरेर त्यसभित्र कसरी चाहिँ नि डेलिभरी दिने हो त्यो सञ्चालन गर्ने विधि न पार्लियामेन्ट्री सिस्टममा संसद हो। भनेपछि त्यो संसदलाई प्रयोग गरेर उपयोग गरेर तिमीहरू चाहिँ नि डेलिभरी देऊ भनेर जुन पठायो जनताले, त यो बहुदलमा र यो प्रजातन्त्रमा डेमोक्रेसीको चाहिँ सबभन्दा चाहिँ नि बेसिक कुरा के भनेदेखि त्यहाँ पठाइसकेपछि जनताको म्यान्डेट अनुसार 5 वर्ष जुन छ नि भित्र उसले त्यो संविधानलाई टेकेर त्यसलाई प्रयोग गरेर त्यसलाई संशोधन गरेर संविधान सभाबाट संविधान बनाउँदा त्यो त यस्तो किसिमको संविधान बनाइयो कि यो संविधान भनेको संविधान सभाको अपुरो अधुरो सबैलाई अब चाहिँ नि तिमी नै अधिकारी भयो, यो संविधान नै भयो, यसलाई प्रयोग गरेर दुई तिहाईबाट तिमीहरू संशोधन गर्दै संविधान सभाको पनि एक किसिमको नि जुन म्यान्डेट छ आम नेपालीको युगौँको, त्यसलाई प्रयोग गर्दै संविधानलाई चेन्ज समेत गरेर तिमीहरू नि डेलिभरी देऊ भनेर नि त्यसरी पठाएको हो। भनेपछि त्यसरी आएको संसद अहिलेको ठुला दल बनाउँदा जुन काङ्ग्रेस र एमाले जसको इतिहास पनि लामो छ, यो दल दुईटा दलको सङ्ख्या जुन छ त्यो त संवैधानिक हिसाबले 2/3 भन्दा बढी छ। 2/3 दुईटा पुगेपछि 2/3 भइहाल्छ, यिनीहरू नजिक भएपछि मिलेपछि यो 2/3 भएपछि यिनीहरूले त जनताको जे पनि डेलिभरी गर्न पाउँछ। भनेपछि यो दुईटा दलको उपस्थिति जुन छ नि त्यसले अहिले चाहिँ नि डेलिभरी दिनुपर्ने हो। तर यहाँ गर्यो के भने छद्मवेशमा प्रचण्डजीलाई प्रयोग गरेर प्रचण्डजीलाई त्यो ठाउँमा राखेर डेलिभरी दिने ठाउँमा यिनीहरू आफू नबसेर उहाँलाई राखेर जनतालाई अहिले एक भुलभुलैयामा पारेको छ।
भुलभुलैयामा भनेपछि यो सबैको पछाडि संविधानले दिएको अधिकार, जनताको म्यान्डेट अनुसार, जनताको म्यान्डेटै यस्तो छ, हङ पार्लियामेन्ट छ भनेको कङ्ग्रेस र एमाले मिलेको भए एउटा अर्थ लाग्थ्यो, तर तेस्रो दलले नेतृत्व भूमिका, कार्यकारीको भूमिका खेल्दै गर्दा भनेको तेस्रो दल यहाँ चाहिँ सेन्टर पोइन्ट भयो कि कङ्ग्रेस एमाले प्रयोग भए कि तेस्रो दलले यी दुई दललाई चाहिँ प्रयोग गरेको छ?
यहाँ चाहिँ नि त्यही त मैले नि अलि प्रश्न पार्न सकिनँ। यहाँ तेस्रो दल कसैले तेस्रो दललाई तपाईँले जुन भन्नुभयो नि तेस्रो दलहरूले जिम्मेवारी बोध जुन छ नि तेस्रो दललाई प्रयोग गरेर उहाँहरूले आफ्नो जुन जनताले दिएको म्यान्डेट अनुसार काङ्ग्रेस र एमाले जुन उपस्थिति छ उहाँहरूको सङ्ख्या, त्यसले जनताले जुन खोजेको हो त्यो चाहिँ जिम्मेवारी आफ्नो जुन छ त्यसबाट नि के कारणले हो डेलिभरी नदिएर पन्छेको र अरूलाई चाहिँ अगाडि राखेर उहाँको कारणले यो हङ पार्लियामेन्ट भनेर जुन टेक्निकली देखाइएको छ नि त्यो त उहाँहरूले बनाएको न हो, उहाँहरूले नै हङ गरिदिया हो। दुईटा मिलेपछि त कहाँ हङ हुन्छ र, हङ त हुँदै हुँदैन, दुईटा मिलेपछि त यसै बहुमत हुन्छ। भनेपछि वास्तवमा भन्नुहुन्छ भने संविधान सभा ताकादेखि नै एक किसिमको पूर्णता नपाएको र देश चाहिँ एउटा शान्तिपूर्वक उस ट्र्याकमा पुग्न नसकेको त्यतिखेरका अपुरा अधुरा जुन छ नि हो, त्यो अपुरा अधुरा पुरा गर्दै अगाडि बढ्ने पर्ने जुन छ नि त्यो नै गर्न नसक्ने एक किसिमको आँट भएका दलहरू हुन्। हैसियत भयो, जनताले दियो, तर नेतृत्वमा आँट भएन र उहाँहरूले चाहिँ खुट्टा कमाउनु भयो। त्यसले गर्दा नि यसलाई चाहिँ गहन विश्लेषण गर्नुपर्छ, किन हो आज न भोलि त देशमा इतिहासमा यो कुरो त यसको विश्लेषण भइहाल्छ र यसको चाहिँ नि उपलब्धि भनौँ अथवा यसको अपजस यी नेताहरूले त लिनै पर्ने हुन्छ र डेलिभरी दिनुभयो भनेदेखि जस दिन सक्नुभयो भनेदेखि भोलि यसलाई केलाएर इतिहासमा त भन्ने नै छ। जसरी भनौँ न थोरै समयमा बीपी बाबुले जुन एउटा डेलिभरी दिनुभएको थियो त्यसको त अहिले जुनसुकै दलले पनि नि राष्ट्रको त्यसको त समीक्षा गर्छ, अथवा अहिलेसम्मका जुन तन्त्रहरू थिए राणाकालदेखि अहिलेसम्मका भएका राम्रा नराम्रा कुराहरूको त त्यो त समीक्षा त हुन्छ। भनेपछि त्यही कुरो उहाँहरूको पनि भोलि लागू हुन्छ। तर म चाहिँ नि के देखिरहेको छु नि यसमा बिल्कुल यो दुईटा दलको अकर्मण्यता, त्यो दललाई अकर्मण्यता देखाउनुमा सबभन्दा चुरो कुरो नेतृत्वको जुन छ नि लाछेपन, उहाँहरू चाहिँ नि एक किसिमले चाहिँ नि देशप्रति इमान्दार नभएर आफ्नो व्यक्तिगत स्वार्थ र दलको नेतृत्वमा छँदैछु, एक किसिमको हाम्रो आफ्नो त्यो बाहिर जुन मान सम्मान इज्जत त्यो छँदैछ त्यतिमा मात्रै रमिनु भएको छ। त्यो आफ्नो अवस्था त्यो नेतृत्वको चाहिँ जिम्मेवारी बोध गरेर डेलिभरी दिन सकिराख्नु भएको छैन।
अब यो अहिलेको समीकरणलाई, नयाँ समीकरणलाई तपाईँले कसरी बुझ्नु भएको छ? यो समीकरण पहिला अलोकतान्त्रिक भयो, कङ्ग्रेस माओवादी जो सिद्धान्त विचार केही मिल्दैन, कुनै बेलाका वर्ग शत्रु, अहिलेको चाहिँ यो कम्युनिस्ट कुनै बेला नेकपा भएका, विभिन्न कारणले बीचमा विभाजन भएका, तर अहिले फेरि एक ठाउँमा आउँदाखेरि यो वामपन्थी ध्रुवीकरणको सुरुवात हो भनेर मानिसहरूले भनिराखेका हुन्छन् र प्रधानमन्त्रीले पनि भन्नुभएको छ कि यो हामी धेरै सोचेर सम्झेर बनाएको समीकरण हो। तपाईँलाई कस्तो लाग्छ?
फेरि पनि मैले यही भने नि, उहाँले जति जेसुकै भने पनि न यो प्रजातान्त्रिक समीकरण हो न यो वामपन्थी समीकरण हो। किनभनेदेखि यसमा तपाईँ हेर्नुहोस् न दलहरूको गठजोड, अब यसलाई कसरी भन्ने? यदि एमालेलाई, नेकपालाई, यिनीहरूलाई अब सबै एक किसिमको वामपन्थी, इभेन उपेन्द्र यादवजीको पनि नि उहाँको उत्थान वामपन्थी उसबाट भने यो सबैलाई जोड्दै ल्याउँदा नि यो गठबन्धनलाई टिकाउने मेन किलो जुन छ रविजीको पार्टी, रविजीको पार्टी त वामपन्थी होइन।
ओके, होइन।
भनेपछि यो रथको मुख्य किला नै जुन छ, जो किलाको भरमा पाङ्रा गुड्छ, नत्र भने त फुस्केपछि त रथ त त्यहीँ अडिहाल्छ। भनेपछि नि किला नै जब वामपन्थी छैन, यसले वामपन्थी कसरी भन्ने?
अब
भनेपछि यो सब चाहिँ मैले फेरि पनि भने यो चाहिँ नि भुल भुलैया हो, होइन? डेमोक्रेटिकको तपाईँ जो कुरा गर्नुहुन्छ नि, अब डेमोक्रेटिकको त यसमा नि लसफस नै हुन दिएन कसैलाई नि। इभेन डेमोक्रेटिक दलबाट निस्केका महन्त ठाकुरलाई पनि काङ्ग्रेसको कहिलेकाहीँ नि त्योसँग जोडेर मधेसको उसमा गए पनि उसलाई पनि राखेको भए नि एउटा लाग्थ्यो कि त्यसको पनि केही न कतै कतै अंश छ। जसरी मधेस केन्द्रित नै उपेन्द्र यादवजीको पार्टी भए पनि लेफ्टबाट भएकोले त्यो उहाँलाई पनि लेफ्टको नाताले राख्यो भनेर भनौँ, तर त्यो पनि छैन। भनेपछि मुख्य किला जुन रविजीको यहाँ छ, त्यसले गर्दा यसलाई कसरी भन्ने मैले चाहिँ नि
अब त्यो किला ठुलो छ, सानो छ, खिया लागेको छ अथवा नयाँ नै छ, एकदमै राम्रोसँग गाडी गुड्ने हो अथवा दुर्घटना हुने हो, के लाग्छ?
यो किला जुन छ आलो काँचो छ, भारी ठुलो छ, त्यसले गर्दा नि यो चाहिँ आलो काँचो काठको किलाले नि यो रथ जुन छ नि फलामे रथको यो पाङ्रालाई धेरै थेग्न सक्दैन। त्यसले गर्दा यो किला चाहिँ नि फुस्किन्छ यो उसबाट, यो गठबन्धनबाट भनौँ न। र यो जतिखेर यो किला यो फुस्किने त्यहीँबाट नै यो सरकारको नि आयु, यो रथको चाहिँ नि त्यो गति जुन छ नि त्यहीँबाट चाहिँ नि फुस्किन्छ।
भनेको किला फुस्किन्छ भनेर तपाईँले काठको किला छ, काँचो कचिलो छ भन्दै गर्दाखेरि किलो दह्रो पनि त हुन सक्छ नि सर,
है छैन, किलो दरो छैन। किलो कर किन छैन भन्दाखेरि यसको निर्माण यहाँले जुन भन्नुभयो नि दरो नहुनुको कारण मैले त्यही भने, यसले अलिक यसको चाहिँ सेचुरेसन पिरियड पुगेको छैन।
के कारणले छैन?
कुनै पनि काठलाई नि कुनै चिज प्रयोग गर्दा सिजनिङ भन्छ नि, त्यो सिजनिङ पिरियड नपुगेकोले यसले बल त्यति पुर्याउन सक्दैन। यो चाहिँ प्राकृतिक कुरो हो कि त्यो कुनै पनि चिजमा नि यो प्रकृतिको नियम लागू हुन्छ। त्यसले गर्दा आज आयो, अब
यो काँचो काठ कि साँच्चै फलामकै किलो हो?
होइन काठ चाहिँ नि काठै हो, यो अहिले फलामैको किलो होइन। अब किलो नि हो, फलामको त्यसमा पनि नि किलो त फेरि तपाईँले भन्नुभयो भनेदेखि नि त्यो काठको किलो त दह्रो पनि हुनसक्छ, फलामभन्दा पनि दह्रो हुनसक्छ।
है, साल, सिसौ, अग्राख केही हो?
हो हो, यो सतीसाल पनि सतीसालको किलो हुनसक्छ, तर सतीसालैको बिउ भए पनि नि, यो काठ भए पनि यो चाहिँ नि काँचो, यो चाहिँ नि परिपक्व सिजन नभएको सतीसाल हो, यो सिजन नभएको। किनभने जनताले चाहिँ नि जुन म्यान्डेट दियो नि यसलाई, साँच्चै भन्नु छ भनेदेखि डेलिभरी जुन चाहेको थियो त्यो भावनाले रविजीको यो पार्टी जुन छ नि रास्वपा, यसलाई चाहिँ नि जन्म दियो भनौँ न एक किसिमले नि। यो म्यान्डेट जुन एकैचोटि आयो नि त्यो आम युवाको, डेलिभरी चाहने व्यक्तिको, सबैको चाहिँ नि आएको भनेपछि यसको चाहिँ नि उत्पत्ति जुन भयो त्यसलाई चाहिँ नि दिने वातावरण बनेन,
तपाईँले भन्नुभयो कि सतीसालै होला तर काँचो छ,
काँचो छ।
जनताले त हुर्काउन खोजेको छ,
हो, जनताले हुर्काउन खोजेको छ, जनताले जुन दिएको त्यही मैले गरेको छ।
मलजल त गरेकै छन्, भनेको अग्राख भएका, पुराना भएका, पानी नपाएर सुक्दै गएका पनि छन् यहाँ, होइन?
छन् छन् छन्।
भनेको त्यो सतीसाललाई जुन त्यसलाई मलजल गर्ने प्रयास भइरहेको छ, यसमा दलहरू त्यति सन्तुष्टि छैनन्, यसरी बुझ्दा हुन्छ?
अब यो त के हुन्छ भने नि, यो त्यही जङ्गलमा त्यही सतीका तपाईँले भन्नुभयो नि का एउटा जुन बुढापाका थियो रुख थियो, त्यसले त नयाँलाई नि सकभर त्यो उम्रिन त दिन चाहँदैन, तर प्रकृतिको नियमअनुसार त्यसको पनि एउटा चाहिँ नि काल हुन्छ, समय हुन्छ, त्यो जान्छ, नयाँ चाहिँ नि रोक्न सक्दैन, हुर्किन्छ, आउँछ।
अह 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 चाहँदैन, सक्दैन,
त्यही मैले भने सिजन हुन्छ, त्यो टाइम हुन्छ, त्यो काल भएपछि त्यतिखेर त्यो पनि नि यी सब हावाहुरी बेहेरेर यसले पनि त्यो बल थेग्ने त्यो शक्ति आफूमा निर्माण गर्छ। यसको लागि मैले एउटा नयाँ एकदम सटिक उदाहरण तपाईँलाई दिन्छु।
ओके,
यो हावाहुरी जुन छ नि, यो थेग्ने यो जुन यसले नै पनि त्यसलाई चाहिँ नि एउटा बल दिने र त्यसको लागि बल मजबुत हुने त्यो बनाउँछ।
अह अह
त्यो मैले भोगेको कहाँ हो भने म रुसमा हुँदाखेरि एकचोटि उहाँको गार्डनहरूको उहाँको त्यो अब जङ्गलै जङ्गल जस्तो हुन्छ, हुरी आयो, सबै रुख ढल्यो, धेरै रुख ढल्यो।
अह
अनि यी हिस्ट्रीमा चाहिँ नि यो 50, 70, 80 वर्षपछि यस्तो चाहिँ नि आएको थियो, यी सब रुख ढल्यो।
अह अह
अनि यस्तो कसरी ढल्यो भनेको, अनि उहाँ चाहिँ नि त्यो ठुल्ठुला रुख ढल्या छ, त्यसको जरा चाहिँ नि धेरै रहेछ।
अह
अनि किन हो यस्तो यत्रो ठुलो रुखको जरा? अनि भन्छ प्रकृतिमा यो चाहिँ इन्भाइरोमेन्ट चेन्जले गर्दाखेरि नि त्यो हावाहुरी आयो, तर यिनीहरूका बिउ जुन थियो त्यो भनौँ न जेनेटिक्स यिनीहरूको, त्यो चाहिँ नि यहाँ हावाहुरी नआउने ठाउँ भएकोले त्यसलाई त्यति जरो नै चाहिँदैन भनेर जरोभित्र नगएकोले नि त्यो चाहिँ ढलेको हो।
अह
भनेपछि त्यो हावाहुरी आए नि जब भएपछि त्यो चाहिँ डेभलप हुँदै जान्छ र पछि चाहिँ नि त्यसको पनि जरा चाहिँ नि फिजिँदै जान्छ, बलियो हुँदै जान्छ, त्यस्तै किसिमले त्यो जराभित्र लान्छ।
कुनै कुनै रुख त सर 2-4 वर्षमा हर्लकै बढ्छ भन्ने हुन्छ नि, होइन? छ नि, होइन? अब म प्रत्यक्ष डाइरेक्ट रूपमा म नभनौँ, हावाहुरी जुन भन्नुभयो नि, अहिले पछिल्लो समयमा यो समीकरणमा किलो काठको किलो काँचो कचिलो छ, यो कति बेला जान्छ थाहा छैन तपाईँले भन्दै गर्दा हावाहुरी जुन वल्तिर पल्तिरबाट चारैतिरबाट आउँदाखेरि पनि ऊ चाहिँ सरसर्ती बढिरहेको देख्दाखेरि ए भन्ने आम जनतालाई परिरहेको छ। म रविको विषयमा कुरा गर्दैछु। भनेको हर्लक्क बढ्न खोज्या बेलामा हावाहुरी त आउँछन्, तपाईँले भने जस्तो त्यो सबै प्रकृतिको नियम हो, गर्नु त पर्छ। र उसलाई जस्तो हावाहुरी अहिले आएको छैन कसैलाई पनि, तर पनि उसले थेगेर अगाडि बढिराखेको छ। यसलाई आम जनताले पोजिटिभ रूपमा र हावाहुरी चाहिँ कसैले फ्यान चलायो होला, कसैले पम्पै दियो होला, कसैले मेसिनै चलाएर हावा दियो होला, विभिन्न परिवेशमा, चाहे त्यो सहकारीका होस् चाहे त्यो हरेक चिजको विषयमा, तर पनि ऊ चाहिँ हरहर्ती बढिराखेको छ। यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
यसलाई म यसरी बुझ्छु, यो चाहिँ आवश्यकताले जन्मायो होइन, जन्माएपछि परिस्थितिले यहाँले भनेको अनुसारको हावाहुरीमा ले त्यसको मुन्टो भाँचे पनि त्यो चाहिँ नि त्यहाँबाट फेरि पनि नि त्यो पलाएर त्यो फेरि दह्रो भएर त्यसको भनौँ न त्यो मेन त्यो जुन छ त्यो दह्रो भएर यो अगाडि बढ्छ नै, यो मरेर जाने रुख होइन, यो मरेर जाने रुख होइन, यो बढेरै जान्छ।
रासोपाको रुख ओके।
तर यो के हुन्छ भने यो परिस्थितिले नि त्यो थेग्ने खालको त्यसको चाहिँ नि एउटा आयतन आकार लिन्छ यसले, र त्यही हिसाबले फेरि त्यसपछि नि सङ्घर्ष गर्दै अगाडि बढ्छ। यो मरेर जाने रुख होइन। जसरी विश्लेषण गरिएको छ अहिले त्यसरी चाहिँ नि यो चाहिँ नि पलायन हुँदैन। अब अहिलेको वर्तमानै हेरौँ न, यसमाथि जुन आइलागेको नेतृत्वलाई सरकारमा गयो र अहिले सहकारी मुद्दा जुन छ नि, सहकारी मुद्दा त व्यक्तिको होला नि, रासोपाको त होइन नि, त्यो त रविको होला होइन। रवि जाला भोलि भनौँ न, मानौँ न सबभन्दा वर्स्ट केसमा रवि चाहिँ नि गरेकै होला रे होइन, तर रवि लामिछाने गरेकै भए रवि पर्ला, रासोपा त पर्दैन नि। रासोपा र फेरि मान्छे रवि गइसकेपछि रासोपा सकिन्छ भन्ने जुन सोच राखेको छ त्यो चाहिँ नराखे हुन्छ। त्यसले गर्दा नि यो पार्टी लाई जनताले जुन भावनाले पठाएको छ यसको मुख्य काम के अहिले हो भनेदेखि अब अहिले सरकारमा गएको काम पनि डेलिभरी पनि दिन खोजेको अरू दलभन्दा राम्रै देखिन्छ। जसरी सुमना श्रेष्ठले अहिले जुन किसिमको उहाँले ल्याउनु भयो, कुनै पनि शिक्षक राजनीतिक दलको त्यो हुनु हुँदैन भने त्यो त आम पब्लिकको चाहना हो नि। तर यसमा सबै दलले अहिले एकजुट भएर फेरि उहाँमाथि जुन झम्टिन खोजिरहेको छ, हो संवैधानिक हिसाबले कानुनी हिसाबले कहीँ कमी कमजोरी होला, त्यो नियम कानुन परिवर्तन गरेर उहाँलाई सहयोग गर्नु पर्यो नि। सकारात्मक प्रतिपक्ष के भन्छ होइन, त्यही हो, त्यो भूमिका हो नि। अहिले त्यो गर्नुपर्ने हो कि सबै मिलेर त्यो एउटा चाहिँ नि नयाँ भर्खरका युवा भनौँ न नेतृत्वले केही डेलिभरी दिन खोजेको छ भने त्यसलाई सहयोग गर्ने कि त्यसलाई चाहिँ नि त्यसको मुन्टै बटारिदिने भनेपछि यी सब कुरोले नि यो जुन आइरहेको छ त्यहाँ एक किसिमको भाइब भनौँ न, त्यो भाइब राम्रो छ, दल चाहिँ नि अगाडि बढ्छ।
अब यहाँनिर अब मैले बाहिर आएको प्रश्नलाई तपाईँसँग राख्दैछु डाक्टर साहब। तपाईँले भन्नुभयो कि रिस त उठिहाल्छ नि, पुरानो हो, हलहल्ती बढ्न खोजिराखेको छ, जेलसी त हुन्छ नि त, मानिसको मन नै हो होइन, नेतृत्वको पनि मनै होला। र मलजल अरूले गर्दै गर्दा हामी पनि तँलाई मलजल गर्छौँ भनेर जरा काट्न सुरु गरेका त होइनन् पुराना दलहरूले।
हो, तिनीहरूले नि जरा भन्नाले तपाईँ त्यो सँगैको त्यसको जराले त त्यसको त्यो उ गर्न त खोज्छ, तर ऊ बुझ्दैन कि मेरो काल आयो, समय सकियो, अब उसको जराले नि त्यो तान्न सक्दैन। यसले नि प्रकृतिको त त्यस्तै हुन्छ, बुढा मुढा लडेको हुन्छ नि। तपाईँ त जङ्गलमा जानुहोस् न, सयौँ वर्ष कस्ता कस्ता सालका रुखहरू पनि त लडेका हुन्छन् नि, त्यो सयौँ वर्ष फेरि लडेर पनि नि त्यो बसेका हुन्छन्, तर लड्छन् नि, नयाँ त आउँछन् नि। भनेपछि त्यो नयाँलाई नि रोक्न सक्दैन। अहिले नयाँकै अहिले नि परिवर्तन जनताले चाहेको छ, अहिले नयाँ दल चाहेको छ जो टेस्टेड छैन अहिलेसम्मको उसमा, ती दलहरूलाई नि अहिले उत्पत्ति होस् आओस्, त्यस्ता व्यक्तिहरू नि निर्माण गरेर आओस् भनेर चाहन्छ। तर त्यसको लागि त एउटा विधि विधान प्रक्रिया जुन छ नि त्यो भनेको विचार अहिलेसम्मको जुन छ सिद्धान्त, त्यसको आधारमा। अब अहिले जुन हतारमा उहाँ आउनुभयो त्यसमा चाहिँ नि आफ्नो एउटा बौद्धिकता हिसाबले उहाँले त्यो कुरोलाई नि जनताको सामुन्नेमा देखाउन सक्नु भएन। मैले चाहिँ नि यो सिद्धान्त यो मेरो चाहिँ नि त्यो भनेर त्यसलाई नि राम्ररी देखाउन नसकेकोले
अलि हतार भयो त त्यसो भए रासोपा सरकारमा जानु, नेतृत्व जुन जुन पदमा पुगेको छ, जुन मन्त्रालय उसले सम्हालेको छ, त्यहाँ अप्ठ्यारो भयो उसको लागि कि यो जानी बुझिकन पठाइएको अवस्था हो?
अब
किनकि बुढाखाडाले त बुझेका छन् राजनीति त, त्यो त बुझ्छन्, जानेर गएपछि जसरी हुन्छ यसलाई खुइल्याउनै पर्छ, राजनीतिमा त जे पनि जायज हुन्छ। कतै प्रयोग त भइराखेका छैनन् रवि?
मलाई तपाईँले भनेको जस्तो नि यदि इमान्दार साथ यदि उहाँले साँच्ची नै डेलिभरी दिनलाई उहाँ व्यक्ति मैले भनेको छु दिन गएको हो भनेदेखि उहाँ चाहिँ नि अहिले प्रयोग भएकै हो, प्रयोग भएको हो। तर उहाँको उत्पत्ति उहाँले फेरि यो बिर्सिनुहुन्न, मैले गरेँ भने जुन छ नि उहाँले जुन अगाडि आएर आँट गर्नुभयो र उहाँलाई जुन जनताले मत दियो नि, जुन विचारले मत दियो, उहाँले जे बोल्नुभयो जे बुझे जनताले, त्यसको लागि मत दिएको हो नि। भनेपछि उहाँको जिम्मेवारी उहाँ घोषणा गरेर उहाँ पुग्नुभन्दा पहिलाको जुन थियो नि त्यो आत्मबोध गरेर उहाँ चाहिँ त्यतातिर हेरेर जाने हो गर्ने हो भनेदेखि उहाँको काम के थियो भने पार्टीको अब यो जुन जनताले मलाई यहाँ पुर्याए हो त्यो जरा फिजाउनलाई नि, त्यो बलियो पार्नलाई सैद्धान्तिक त्यसको चाहिँ नि जग मैले कसरी बसाल्ने, एउटा संसारमा नि विधि विधान अनुसार यो कुन यसको चाहिँ नि कुन फिलोसफीमा चाहिँ नि यसको चाहिँ नि ऊ छ बेस छ। जस्तै तपाईँले वामपन्थी कि डेमोक्रेटिक भनेर भन्नुभयो नि, प्रजातान्त्रिक, यो कुन हो भनेपछि यसको चाहिँ क्लियर कट त्यस्ता किसिमको यी सबै नि दस्तावेजहरू अगाडि आएर यतापट्टि सङ्गठनात्मक उसमा लाग्नुपर्ने प्रक्रियामा लाग्नुपर्ने। तर उहाँ चाहिँ अहिले सत्ताको खेलमा जुन उहाँलाई फसाए त्यो यी पुराना दलका जुन नेतृत्व मैले जुन भने नि, जसले अधुरो अपुरो काम पुरा गर्न सकेन हो त्यो डेलिभरी दिनलाई आफ्नो आँट नभएर जनताले त पठाइसके त्यहाँ, तर त्यहाँ जाँदाखेरि खतरै खतरा भन्छ नि, अगाडि खाल्डो पछाडि चाहिँ भिर देख्छ अनि यत्तिकै बरु अरूलाई प्रयोग गरौँ भनेर उहाँहरू चाहिँ नि पन्छेर बस्नु भएको छ। भनेपछि नि अहिले यी ठुला दल जुन छ प्रयोगै गरेको हो, उहाँलाई सहयोग गरेको होइन।
ओके, अब त्यसो भए सहकारीको विषय देशव्यापी छ, सहकारीका सदस्यहरू ठगियो भनेका पनि छन्, सहकारीले ठग्यो भनेको पनि छ, तर इस्यु कहाँनिर आएर रोकिएको छ भने रविले ठग्यो, रवि नै हो सहकारीको, एउटा मात्रै सहकारी त छैन। मन्त्री परिषदले भन्छ समिति बनाउन हुँदैन, प्रहरी प्रमुखले भन्नुहुन्छ रविको त्यस्तो हात छैन, तर पनि इस्यु रविकै वरिपरि सहकारीसँग जोडिएर रविकै वरिपरि जोडिराखेको छ। यो किन यस्तो भइराखेको छ? रवि मात्रै हो भन्ने लाग्छ तपाईँलाई? इस्यु राजनीति गरिएको छ या साँच्चीकै के जस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त? यसो हेर्दाखेरि रवि मात्रै सहकारीको त होइन होला नि, एउटा कर्मचारी, त्यसको अध्यक्ष होला, त्यसको कोषाध्यक्ष होला, त्यसको सचिव होला, एउटा सहकारीको, उनीहरू पो दोषी हुने हो र? रविलाई मात्रै किन गरिराखिएको छ? मैले यहाँनिर किनभने अहिलेको प्रश्नसँग यो जोडिराखेको आम जनताले बुझ्न खोजिराखेका छन् कि तपाईँलाई कस्तो लाग्छ? सहकारी भन्ने बित्तिकै रवि नै हो त? जुन भाष्य निर्माण गरिएको छ त्यो हो त?
बिल्कुलै होइन, बिल्कुलै होइन। किनभने यहाँले जुन भन्नु यसलाई अलिकति प्रष्ट उसमा प्रष्टाइदिउँ। सहकारीको समस्या त अहिले हामीसँगै संविधान सभामा भएको इच्छा राज तामाङ ऊ चार खालमै छ होइन। बस्नेतजी भन्ने कुनै विराटनगरको हुनुहुन्थ्यो जसको यति हाउसिङ यहाँ थियो, त्यो सहकारी उसबाटै नै त्यत्रो नि सुदेश हो, त्यो समस्या भएकै हो।
सुदेश
भनेपछि नि यी सहकारी नै चाहिँ नि समस्या हो भन्ने कुरो त जगजाहेर छ। भनेपछि यो सहकारीलाई कसरी हामीले नि त्यो मूल त्यो जुन समस्या छ त्यसलाई कसरी हामी निर्क्योल गर्ने, त्यस्तापट्टि नलाग्ने, वर्षौँदेखिले त्यसलाई दोहन त्यो चाहिँ छिद्र जुन छ त्यसलाई प्रयोग गरेर यी ठुला दलहरूले नि प्रयोग गरेर त्यसबाट आफ्नो चाहिँ दोनो सोझ्याउने। तर त्यसमा चाहिँ नि एउटा सहकारीको रविजी त अहिले आएर एउटा पहिला कुनै सहकारीमा हुनुहुन्थ्यो त्यो कुरो नै अहिले ल्याइएको हो भने कति छन् कति छन्, हजारौँ छन् हो।
त्यस्ता त कति छन् कति छन् नि, तर रविलाई नै किन उठाइराखेको छ?
भनेपछि नि समस्या सहकारीको समस्या हो, कमजोरी हो। त्यतिखेर रविजी कुनै बेलामा यदि त्यहाँ यदि हो रवि लामिछाने भने कुनै व्यक्ति अहिले रवि लामिछानेजीकै उसबाट कोही रवि लामिछाने छ अरे म छैन भनेर भन्नुहुन्छ उहाँ, कुनै रवि लामिछाने छ अरे को म जान्दिनँ भनेर भन्नुहुन्छ होइन। भनेपछि नि उहाँ चाहिँ नि त्यो एउटा कुनै जो व्यक्ति छ त्यो त त्यतिखेर त्यो जुन कमी कमजोरी थियो त्यसको फाइदा उठाएको हुनसक्छ भनेदेखि नि अब त्यही रवि लामिछाने हो होइन भनेर तपाईँले नि त्यो जुन अहिले स्टन्ट अहिले खडा गर्नु भइरहेको छ यो कुरो नि बिल्कुलै दुवैतिरबाट नि अहिले रविजीको पनि यहाँ कमजोरी के देखियो भने नि उहाँ बेला बेलामा चुक्नुहुन्छ। उहाँ अहिले नि यो त्यो रवि लामिछाने भनेको मेरो हस्ताक्षर छैन भनेर भन्नुहुन्छ। भोलि र पर्सि तपाईँ जुन उसमा हुनुहुन्छ त्यो त प्रयोग गर्न चाहेको भनेदेखि त भोलि त तपाईँ त परि नै हाल्नुहुन्छ नि। किन रवि लामिछाने जग जाहेर छ यहाँ त अहिले हो, रवि लामिछाने म नै हो, उहाँले नि हस्ताक्षर गरेर छोड्या छ छैन, यो कानुनी प्रक्रियामा उहाँले जुन अहिले राजनीतिक ठाउँमा गएर कानुनी छिद्रको कुरा उहाँले जुन गरिराख्नु भएको छ नि, त्यो कुरोले नि उहाँलाई बच्न दिँदैन।
ओके, एउटा पाटो त्यो भयो। अर्को पाटो सहकारीको विषयलाई लिएर अहिलेको उपप्रधान गृहमन्त्रीको विषयमा सञ्चार माध्यममा जति पनि समाचारहरू प्रसारण भइरहेका छन्, प्रकाशित भइराखेका छन्, तपाईँलाई लाग्छ त्यहाँसम्म पुग्नु पर्थ्यो?
कस्तो हो?
सहकारीका विषयमा गृहमन्त्रीसँग नाम जोडेर पिक्चरै सहित यति उठाउनु पर्ने विषय यो हो र अन्य सहकारीको अन्य मुद्दाहरू उठाउनु पर्ने होइन र गृहमन्त्री उपप्रधानमन्त्रीलाई नै लिनुपर्ने इस्यु हो र?
बिल्कुलै अहिले तपाईँले जुन भन्नुहुन्छ नि, यी सब कुरोलाई यसरी राजनीतिको अहिले मूल उसमा उठाउनु पर्ने कुरै होइन। त्यसले गर्दा मैले त्यही आलो काँचो मैले भने नि, उहाँलाई जुन नि फेरि गृह मन्त्रालय किन, गृह मन्त्रालयमा किन उहाँलाई राखियो, या त बडो अचम्मको कुरो छ नि। उहाँ पनि नि अहिले भाष्य के क्रिएट गरिन्छ भने उहाँले नि मलाई गृह चाहियो भनेर भन्नुभयो, उहाँले पनि जनतामा क्लियर गर्न सक्नुहुन्न। आलो काँचोपन उहाँको कहाँ छ भनेदेखि उहाँ चाहिँ नि मलाई यही मन्त्रालय चाहिन्छ भन्ने किसिमको मेसेज उहाँ किन दिनुहुन्छ? उहाँ चाहिँ नि अहिले उहाँभन्दा त गृहभन्दा राम्रो त शिक्षा मन्त्रालयले मेसेज दिएको छैन र दलको लागि दिएको छ नि त। भनेपछि अहिले त त्यो उहाँ जे डेलिभरीको लागि दल जुन छ त्यसलाई कसरी अगाडि यसले जनताको उसमा चाहिँ आफ्नो जरो बाँध्न सक्छ, त्यो किसिमको मेसेज दिने खाले त्यो दिनुपर्छ। त्यसले गर्दा सरकारमा जाँदा नै रविजीलाई काङ्ग्रेसले प्रधानमन्त्रीको अफर दिएको भन्ने कुरो त बाहिर यसै चाहिँ नि चर्चामा छ नि त, होइन? भनेपछि नि
प्रतिपक्षमा भइसकेपछि त्यसैको खनी खुदर गर्ने, तपाईँले भन्ने जस्तो त्यो किलो जुन किलो छ आलु क्रचो, कतै समीकरण भत्काउन प्रतिपक्ष वेटिङ गभर्मेन्ट भन्छौँ हामीले होइन संसदीय अभ्यासमा।
हजुर
पहिला एमाले वेटिङ गभर्मेन्ट थियो, अहिले सत्तामा आयो, अब कङ्ग्रेस वेटिङ गभर्मेन्ट हो। तपाईँले भने जस्तो एउटा मेन किलो हो, त्यो किलोको नेतृत्व रवि लामिछानेले गरेका छन्, त्यसलाई मात्रै भत्काउन पायो भने समीकरण ढल्छ। कतै यो राजनीति त होइन।
बिल्कुलै त्यही हो, हो नै त्यही। तर त्यसमा चाहिँ नि अहिले ढल्ने त्यसरी नै हो र यो ढालिसकेपछि फेरि पनि नि यो रथमा चाहिँ यो कमी कमजोरीले हाम्रो चाहिँ रथ अगाडि बढ्न सकेको छैन भनेर नि यसलाई अलि लामो समय लिएर जाऊ भनेर चाहना कसैको पनि छैन। यसलाई यसरी नै लिङरिङ गरेर यसरी अल्झाइराख्ने बल्झाइराख्ने भनेर उहाँ चाहिँ नि यो रथलाई मैले भने त्यसरी नै ढाल्ने हो। तर फेरि पनि नि अलि दह्रो किलो नराखिकन यसलाई नि यस्तै किसिमले गर्ने गरी नि अहिले जुन किसिमले माधवजीको कुरो ल्याइरहेछ, उहाँ चाहिँ नि ले जुन बेला बेलामा हुङ्कार दिनुहुन्छ, रौतहटमा गएर अस्ति भन्नुभयो हामी यस्तो हैसियतमा छौँ, अहिले पनि सत्तालाई सरकारलाई चाहिँ नि ढाल्न सक्छौँ, त्यो बनाउन सक्छौँ भन्ने खालको नि उहाँले दिनुभयो।
ओके,
त्यसले चाहिँ के मेसेज दिन्छ भन्दा फेरि यो भनेपछि नि यो नसम्झ जनताले, यहाँ चाहिँ एकदम गहिरो कुरो हो, यो बुझ्नुपर्छ। यदि यो ढल्यो भनेदेखि त अब जुन चर्चामा आइरहेको छ नि नेकपा एमाले र काङ्ग्रेस यो दुईटा मिलेर सरकार बनाउँछ, दिवा स्वप्न हो यो। यो नसोचे हुन्छ, चाहे त यो बनिहाल्थ्यो नि, कमजोरी यहीँ त छ नि, जनताले त त्यही चाहेको छ नि। तर मिल मजाले काम गर, तर त्यो चाहिँ नि अहिले जुन भाष्य क्रिएट गरिएको छ अब चाहिँ नि यसलाई ढाल्छ, त्यसपछि दुईटा मिल्छ, संविधान संशोधन गर्छ, यसो गर्छ, यो दिवा स्वप्न हो।
काङ्ग्रेस र एमाले मिल, दुई तिहाई छ, तिमी मजाले काम गर।
यो 5 वर्षमा यो हुँदा पनि हुँदैन। अझै पनि नि मैले फेरि पनि त्यो माधवजीको नाम लिएँ, उहाँ चाहिँ त्यसै बोल्नु भएको होइन। उहाँलाई अब तपाईँको रविजीको किलो जुन छ नि भाँचिने भाँचिने बेलामा यस्तो भाष्य क्रिएट हुन्छ, त्यसपछि नि माधवजीलाई नि प्रधानमन्त्री बनाउने कि होइन, त्यसको बारेमा नि त्यस्ता खालको त्यो गरेर नि कुनै उ गर्ने कि भनेर नि एक किसिमको भाष्य क्रिएट गरेर त्यस्ता त्यो षड्यन्त्र भनौँ न हुन सक्छ।
प्रधानमन्त्री
यो सबै राष्ट्रघाती षड्यन्त्र हो। यी सबै बाहिरीको फेरि दोष दिएर नि यी दलहरू पन्छिन पाउँदैन।
यिनीहरूको लाछेपन हो। यो ठुला दल एमाले र काङ्ग्रेसको जुन छ नि, यिनीहरूको एउटा चाहिँ नि कमजोर आत्मबल, नेतृत्वको कमजोर आत्मबलको त्यो चाहिँ परिणाम हो। उनीहरू नेतृत्वमा जान चाहिरहेको छैन।
अब हामी संसदीय गणितमा छौँ सर।
हजुर,
नेकपा एसका अध्यक्षले केपी ओलीप्रति निकै कटाक्ष गरिराख्नु भएको छ। तपाईँले किलो मूल किलो भनेको रासोपासँग छ भन्दै गर्दा नेकपा एस छुटिँदै गर्दाखेरि पनि यता सुदूरपश्चिमबाट सुरु हुन थालेको थियो, त्यहाँ मुख्यमन्त्री दिइयो र अहिले उहाँ बोलिराख्नु भएको छ। भन्न खोजेको अस्थिरताको कारक स्थिरताको कारक, स्थिरता अब 84 सम्म लैजान पर्छ यो समीकरण भन्दै गर्दा उहाँ अस्थिरता निम्ताउन खोजिराख्नु भएको छ कि यो यस्तै हो, यो अहिलेको परिवेशै यस्तै हो?
होइन, यहाँ चाहिँ नि अस्थिरता निम्त्याउने जुन एक किसिमको एउटा यहाँ माहौल भनौँ राष्ट्रिय अन्तर्राष्ट्रिय उसबाट छ, त्यसको चाहिँ फलो र त्यसमा चाहिँ उहाँ प्रयोग हुन खोजिराख्नु भएको छ।
माधव कुमार नेपाल
माधव कुमार नेपाल उहाँले प्रयोग गर्न खोजिरहेको छ। उहाँ पनि नि एकदम मलाई त अहिले कम्तीमा फेरि त्यहाँ पुगेपछि नि जनतामा त हैसियत छैन भनेपछि नि कुर्सीमा बसेपछि त म त फेरि नि हैसियतवाला भइहालेँ नि भनेर नि त्यो चाहिँ नि उहाँको पनि नि एक किसिमको फार साइटेड जुन छ नि देशप्रतिको त्यो भिजन होइन। प्रधानमन्त्री त 10 चोटि तपाईँ हुनुहोस्, प्रधानमन्त्री त भएको माधवजी फेरि प्रधानमन्त्री बन्नु पर्दैन कि। अब बन्ने भनेको त डेलिभरी दिनलाई हो नि।
भनेको माधव कुमार नेपाल प्रयोग हुँदै हुनुहुन्छ।
प्रयोग हुँदै हुनुहुन्छ माधव कुमार नेपाल, प्रयोग हुँदै हुनुहुन्छ र प्रयोग हुन उहाँ चाहिँ नि एकदम हर्षित हुनुहुन्छ, म कहिले प्रयोग हुँ भनेर। के त्यो वातावरण त्यस्तो बन्नु पर्यो।
त्यसो भए ओली र प्रचण्ड अहिले प्रयोग छैनन्? त्यसो भए
ओली र प्रचण्ड तपाईँले जुन भन्नुहुन्छ नि, ओली यी सबै प्रयोग हुन्, प्रयोग हुन् त यो अस्थिरताको लागि, कि जनताको अस्थिरताको लागि प्रयोग, यी सबै प्रयोग हुन्। साँच्ची भन्नुहुन्छ भनेदेखि म फेरि पनि दोहोऱ्याएर क्लियर भने, ओलीजी र देउबाजीमाथि नि जनताले चाहिँ नि विश्वास दिएको हो, तिमीहरू गर भनेर। तर यिनीहरू नि पन्छेर आफू नगरेर उनीहरूलाई नि अब ओलीजीले अहिले तानेर प्रचण्डजीलाई फेरि त्यो भर्ते गरेर गर्नुभयो। अब फेरि उता देउबाजीले नि जति बाहिर चर्चा भए पनि ओलीजीको र देउबाजीको भेटघाट भयो, अब उहाँहरूको बिस्तारै त्यो हुन्छ र दुईटा मिल्नुहुन्छ, यसलाई ढाल्छ भन्छ नि, दिवा स्वप्न हो, यो हुँदा पनि हुँदैन। गर्दै गर्नुभयो भने त धेरै राम्रो भइगयो नि, यो हुँदै हुँदैन। किनभने यो भएपछि त उहाँहरूको काँधमा जिम्मेवारी हो।
जिम्मेवारी आउँछ।
जिम्मेवारी भएपछि उहाँले दुईटा कुरोमा आज अलिक क्लियरै तपाईँले भनिदिन्छु। त्यो भएपछि त आम जनताले नि को चर्चाको विषय के छ, कसैले भन्छ यो सङ्घीयता घाँडो हो भन्छ होइन, त्यसमा यी दुईटा दल त त्यसका मूल वाहक पनि होइनन्। अब वाहक होइनन् भने उसको काँधमा जाने बित्तिकै उसले फाल्नु पर्ने त के त सबभन्दा पहिला सङ्घीयता,
सङ्घीयता छ, धर्मनिरपेक्षताको।
धर्मनिरपेक्षता, यो दुईटा कुरो जुन छ नि, दुईटा कुरोमध्ये केही त गर्नु पर्यो। यो दुईटा मध्ये एउटा पनि उहाँहरूले गर्न सक्नुहुन्न। किनभनेदेखि धर्मनिरपेक्षता जतिखेर सबै मिलिसकेको थियो यो देशको संविधान बनाउने बेलामा, त्यही धर्मनिरपेक्षतावाला चुरो जुन कुरो छ नि, त्यो जयशङ्कर जतिखेर आएर खुलेर आएर यहाँ चाहिँ केपी ओलीजीलाई नि त्यो भन्नुभयो नि अलि यसलाई मिलाऊ भनेर नि, त्यो नमिलाएर अहिलेसम्म छिमेकीले नि भनौँ न एक किसिमले हामीले जति बाहिरबाट कुरो भन्यो भित्रबाट त जगजाहेर छ भनेपछि नि उसको इच्छा अनुसार यदि कसैले सोध्छ हिन्दुत्व अथवा यो चाहिँ नि ल्याइदिन्छ, धर्मनिरपेक्ष हटाइदिन्छ, म नि पूर्वको सूर्य पश्चिम उदय पनि नि त्यो हुनेवाला नि छ जस्तो अहिले लाग्दैन मलाई।
ओके।
अघि एक अर्को यत्रो भइसकेपछि परिवर्तन सङ्घीयता जुन आयो नि त्यसको डेलिभरी तपाईँ नदिकन त्यसको नियमकार अहिले तपाईँ सङ्घीयता फाल्न सक्नुहुन्छ, त्यो भएपछि त फाल्नुहोस् न प्रचण्डजी त ल तपाईँ त राख्नुहोस्, ऊ त भोलि नै फेरि सडकमा आएर नि त्यो आइहाल्छ, उहाँलाई त मेन एजेन्डा बनिहाल्छ भनेपछि उपेन्द्रजी आइहाल्नुहुन्छ भनेपछि सब चाहिँ नि आइहाल्छ भनेपछि नि उहाँले के गर्नुहुन्छ, त्यसले उहाँहरू आउनुहुन्न, केही गर्नुहुन्न।
उपेन्द्रजीहरू आउनुहुन्छ।
र यहाँ चाहिँ नि एउटा इन्टेलेक्चुअलहरू जुन छ नि राजनीतिमा अलिकति मेरो अनुभव छ, खारियाका व्यक्तिहरू जुन चिया गफ गर्नुहुन्छ, कोठे गफ गर्नुहुन्छ, अब यो हुन्छ त्यो हुन्छ, यी सब के हुनेवाला छैन। 84सम्म यस्तै यी टालटुले चलिरहन्छन्। धेरै जसो भनौँ न सरकार प्रचण्डजीले नै चलाउनुहुन्छ फेरि पनि 84सम्म।
84सम्म। ओके,
त्यसभित्र केही टालटुल भयो भनेदेखि बिचमा माधवजी आउनु होला, कुनै हिसाबले संवैधानिक हिसाबले ऊ भए पनि नि आउनु होला, तर लास्टमा नि चुनाव आउने बेलामा नि त्यो काङ्ग्रेस फेरि नि आएर यताउति नहोस् भनेर मिलाउनलाई त्यो सङ्ख्या त्यतिखेर संसारमा नि यो लिगेसी देखाउनलाई काङ्ग्रेस चुनाव गराउन आउँछ सरकार।
काङ्ग्रेसको सरकार।
अनि फेरि पनि नि त्यसपछिको त्यो अवस्था के हुन्छ त्यो त्यतिखेर देखाउला, नत्र भनेदेखि यो बिचमा नि यो 84सम्म डेलिभरी केही हुनेवाला छैन।
मिसन 84 बहुमत देऊ एमालेलाई हामी सरकार चलाउँछौँ भन्दै हिँडेको नेकपा एमाले अहिले माओवादीसँग सटाकसुटुक समीकरणमा छ। र तपाईँले भने जस्तो एमाले त छ, तर उसले आफ्ना पहिलो लेयरका नेताहरूलाई सरकारमा पठाएको अवस्था छैन। केपी ओलीजी, अध्यक्षजी र प्रचण्डजीको जुन सम्बन्ध थियो नेकपा विभाजनपछिको, त्यो सम्बन्ध र शङ्का बीचको राजनीति जुन एकले अर्कालाई गर्ने आशंका बीच बनेको यो समीकरण, मन्त्रीहरू पठाउँदाको अवस्था र अहिलेको अवस्थालाई हेर्दाखेरि के लाग्छ? प्रचण्ड युज भएका छन्, ओलीले युज गरेका छन् वा ओलीलाई युज गरेका छन् प्रचण्डले?
यहाँ प्रचण्डले ओलीलाई युज गरेका छन्, ओलीले प्रचण्डलाई युज गरेका छैनन्।
कसरी?
कसरी भनेदेखि नि मुख्य कुर्सीमा त त्यहाँ बस्न उहाँको कार्यकाल त बस्न पाउनु भएको छ नि त।
कार्यकारी त
अन्तिम लक्ष्य भनेको त त्यो हो नि, त्यहाँ पुग्नु भनेको नि कसैको पनि चाहना त्यहाँबाट केही दिउँ भनेपछि त्यहाँ टिकिरहनु भनेको नि जुन हिसाबले पनि नि त्यो प्रयोग गर्नु हो भनेपछि नि त्यसमा सफल प्रचण्डजी हो, प्रयोग प्रचण्डजीले गरिरहेको छ। तर प्रचण्डजीले जुन प्रयोग गरिरहेको छ, प्रचण्डजीको जुन शक्ति जुन छ नि प्रयोग गर्ने, त्यसले मैले जुन भने नि कहाँबाट पाइराख्नु भएको छ उहाँ, होइन? र केले उनीहरूलाई नि त्यो आउन दिन चाहिरहेको छैन, आँट त्यहाँ आउन सकिरहेको छ के कारणले, त्यसमा चाहिँ नि हामीले चाहिँ नि बुझ्नुपर्नेछ, खोतल्नु पर्नेछ। उहाँ
तपाईँलाई के लाग्छ, केले त्यो कुर्सी छोड्न मानेको छैन? के शक्तिले त्यो कुर्सीलाई चप्प चापेर राखिराखेको छ प्रचण्डलाई? अर्थ त विभिन्न लगाउँछन्, विभिन्न आरोप पनि लगाउँछन्। परिस्थिति मैले हिजो मात्रै सुनेको थिएँ, एमसीसीको विषयमा विभिन्न खालका टीका टिप्पणीहरू सुने, अर्थमन्त्री गएर आउनुभयो, यहाँ देखाउने दाँत एउटा, लुकाउने दाँत त अर्कै रहेछ भन्ने पनि आए। समाचार त के के आउँछन्, के के आउँछन्, तर तपाईँलाई के लाग्छ त्यो जुन शक्ति छ सत्ताको प्रचण्डप्रतिको र प्रचण्डलाई बाहिर निकाल्न दिँदैन, त्यो के हो जस्तो लाग्छ? पूर्व पश्चिम उत्तर दक्षिण
त्यो भनेको फेरि पनि त्यो 12 बुँदे नै हो कि त्यो 12 बुँदे नै हो। त्यो 12 बुँदेकै चाहिँ पूर्णता नपाउनु त्यो जुन छ नि त्यही अहिलेसम्म अल्झिरहेको त्यही छ। त्यसले गर्दा त्यो 12 बुँदे कुनै पनि हालतमा नि जबसम्म त्यो 12 बुँदेको त्यो ऊ गर्दैन तबसम्म प्रचण्डजी चाहिँ नि दायाँ बायाँ हुनेवाला छैन। एक किसिमले नेपालको राष्ट्रिय राजनीतिमा प्रधानमन्त्रीकै कुर्सी नभनौँ, नेपालको राष्ट्रिय राजनीतिको मूल ठाउँबाट नि उहाँ दायाँ बायाँ हुनेवाला छैन। त्यसले गर्दा एमसीसी यहाँले जुन भन्नुभयो नि हो चुरोको एमसीसी यो सब त देखाउने कुरो हो। यो नि एमसीसी अमेरिकाको लागि संसारमा कहीँ पनि नि उसलाई त्यस्तै भू राजनीति उसमा चाहिँ दखल गर्नुपर्ने भयो भनेदेखि उसलाई यो कानुन टेक्नु पर्दैन के, त्यो कानुन नटेकिकन उनीहरूले नि त्यो बनाउँछन् कि त्यस्तो। त्यसले गर्दा हामी त्यतापट्टि सोच्दैनछौँ। तर वास्तवमा भन्नुहुन्छ भने चुरो कुरो भनेको अहिले जुन तेस्रो विश्वयुद्धको भुमरीमा जुन संसार लपेटिएको छ त्यो बेलामा यहाँ नेपालको जुन एउटा भू राजनीतिक अवस्था छ त्यो अवस्थाको महत्त्वको रूपमा भनौँ न त्यसमा चाहिने नेतृत्व एउटा यस्तो नेतृत्व चाहिएको छ जो अस्थिर होस्, जसलाई जतिखेर पनि नि घुमाउन पाइयोस् हो।
घुमाउन पाइयोस्। ओके,
त्यसको लागि नि उहाँ चाहिँ नि एकदम फिट। जनताले नि तपाईँ त बाहिर देशबाट हेर्नै छ अल्मलिनुहुन्छ नि तपाईँ, जनताले यसलाई त्यो जतिखेर हटाए पनि यसले हटाइदियो, उसले हटाइदियो भन्छ।
तर हामीले यो भन्छौँ, प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने अस्ति त्यो कुरा पनि मलाई मन पर्यो, मलाई लाग्छ उहाँले के भन्नुभयो भन्दाखेरि मैले सत्ता परिवर्तन गरेको त होइन नि, मैले मन्त्री म नै छु नि नेतृत्वमा, काम त मैले गर्ने हो नि, म गरेर देखाउँछु नि, यसरी पो भने तपाईँहरू ढुक्क हुनुहोस् न भन्नुहुन्छ कि उहाँ चाहिँ अभिव्यक्ति, उहाँका अभिव्यक्ति त्यसरी आउँछन् भनेको जनतालाई तपाईँहरू नआत्तिनुहोस्, गर्न खोजेको गर्न दिएन, मैले त्यसलाई अलिकता गर्न सक्ने माहौल बनाउँदैछु।
एक्ज्याक्टली हो।
एमाले भन्छ प्रचण्डले केही गर्ने हुटुटी राख्नुभयो, हामीले पनि ल गर्नुहोस् न त, त्यसो भए तपाईँ गर्ने हो भने हामी पनि विकास र समृद्धिका लागि कति अस्थिर मात्रै गराउनु, स्थिर गराउनु, मजाले चलाउनुहोस् भनेर भनेका छौँ भन्नुहुन्छ। भन्दाखेरि अब यो तपाईँले भनेको कुरा र यो कुरालाई हेर्दाखेरि साँच्चीकै अनुमान गर्दाखेरि, आशंका गर्दाखेरि ठाउँहरू छन्, तर साँच्चीकै केही गर्न खोज्छु, मेरो अन्तिम कार्यकाल हुनसक्छ, म केही गर्न चाहन्छु भन्ने त्यो हुटुटी प्रचण्डमा देख्नुहुन्न तपाईँ?
प्रचण्डजी हेर्नु साँच्ची भन्नुहुन्छ भने अनेस्टली उहाँ चाहिँ नि अहिले हुटहुटी उहाँमा छ, तर के गर्नुहुन्छ, त्यो धागो काटेको चङ्गा उहाँ हो के त्यो। उहाँसँग त अब न सङ्गठन छ यहाँ, न उहाँको नि त्यो 12 बुँदे उसले चाहिँ नि एउटा सहमतिको पूर्णता पाएर नि उहाँले डेलिभरी दिन सक्ने ल्यान्डिङ भनौँ न भएको छ। उहाँ भूमिगत हुँदाखेरि जुन मुद्दा लिएर जानुभयो र जे आउनुभयो संविधान सभा लिएर आखिर 12 बुँदे सहमति त्यो पूर्णता त पाएको छैन। र यता नि त्यो दिने केबाट हो भने त्यो दलीय उसबाट व्यवस्थामा दलको अवस्था तपाईँ देख्नुहोस्। अब माओवादीको न आफ्नो त्यही फेरि एकातिर रविको दलको आफ्नो सैद्धान्तिक आधार बन्न सकेको छैन, उता एउटा आधार भएको जुन दल हो, दल त्यसको चाहिँ नि सङ्गठनै सकिएको छ, नेतृत्व नै मात्र, नेतृत्व मात्रै हुनुहुन्छ उहाँ। अब त म तपाईँ यदि ग्रास रुटमा माओवादीमा जानुभयो भनेदेखि कहीँ पनि अब त्यो भावना माओवादीको छैन। अब यो त्यसले त दल चाहिँ नि बर्बाद गरे, छोडे, यो त नि अब त पुँजीवादी भए, यस्तो भए, उस्तो भए, यस्ता चाहिँ नि नाना थरी भन्ने अब आइसक्यो। भनेपछि नि उहाँको चाहिँ नि धरातल त्यो राजनीतिको त्यो जुन छ नि आफ्नो सैद्धान्तिक धरातल सकिएको छ। व्यक्तिगत रूपमा उहाँ चाहिँ नि माथि हुनुहुन्छ। अब त्यही मैले भने, अब त्यो चाहिँ नि माथि देखाइएको र भएको त्यो प्रयोग हो, कहिलेसम्म चाहिँ नि प्रयोगमा चाहिँ नि उहाँ बस्नुहुन्छ त्यतिखेरसम्म हो प्रयोग हुन्छ, त्यसपछि नि सकियो, यो सकियो।
सकियो। तर त्यो सकिनका लागि पनि प्रयोग भइराखेको ठिक छ। सङ्घीयता, धर्मनिरपेक्षता, यो व्यवस्थाको विषयमै सडकमा पनि त्यसको विरुद्ध आन्दोलनहरू, प्रदर्शनहरू भइराखेका छन्। लाग्छ तपाईँलाई 12 वर्षमा खोलो फर्किन्छ भन्छन्, त्यो स्थिति आउने सम्भावना देख्नुहुन्छ यही परिवेशमा?
यही परिसरमा तपाईँले चाहिँ प्रष्ट अलिक खोलेरै यसलाई भनिदिउँ न, आम पब्लिकले बुझुन् न। राजतन्त्र वीरेन्द्र मरेपछि फालियो। राजा वीरेन्द्र अनेस्ट थिए, गर्न खोजिरहेको थियो, किन नेतृत्व त्यतिखेर त्यो दलीय व्यवस्था त थिएन नि, नेतृत्व त्यहाँ थियो होइन, नेतृत्व थियो भनेपछि नि यी जति जुन डेलिभरी गर्नुपर्ने हो, प्रयोगमा ल्याउनु पर्ने माध्यम त त्यही गर्नु पर्थ्यो। गाँडो भएपछि एक किसिमले भनौँ न राजतन्त्र फालियो, राजा फालियो। अब त सहज हो, अब त दलको उसमा ल्याएर कहिले प्रचण्ड देखाउनुहुन्छ, कहिले ओली देखाउनुहुन्छ, कहिले देउवा देखाउनुहुन्छ भन्नाले यी दलहरू देखाउनुहुन्छ, यो दल भएन त्यो दल, यो दललाई कहिले यो जनताले त्यो जनताले, तपाईँ यसरी प्रयोग गरेर जब यहाँ अस्थिर बनाइराख्न सक्नुहुन्छ भनेदेखि त्यो जुन एउटा दरो भएको त्यसलाई फालियो। अब त्यो ठाउँमा यदि कसैले सोध्छ फेरि राजतन्त्र फर्काइदिन्छ, राजालाई ल्याइदिन्छ, यो सब चाहिँ नि दिवा स्वप्न हो, बुझ्नु भएन, दिवा स्वप्न हो। अब त्यसमा खेलेको, खाइ खेली हुर्केको राजतन्त्रमा ज्ञानेन्द्र जस्तो नि नजिकको वीरेन्द्रको नि राजा वीरेन्द्र थिए, तर त्यसको सारा सबै चलाउने त ज्ञानेन्द्र नै थिए होइन, निर्णयकर्ता जुन थियो त्यतिखेर वीरेन्द्र हुन्थ्यो होइन, तर एक किसिमले त नजिकबाट सबै चलाएको बुझेको मान्छे हो नि त्यो ज्ञानेन्द्र।
ज्ञानेन्द्र।
त्यो ज्ञानेन्द्र को टाउकोमा शिरपेच आएर पनि जब गइसक्यो र आनन्दले बसेको तपाईँले लाग्छ फेरि त्यो चाहिँ नि खोला मूल फर्किन्छ मलाई
नवीन सहमतिका कुरा गर्नु भएको छ नि त।
हो। त्यो भनेको फेरि त्यो पनि एक किसिमको प्रयोग नै हो, त्यो चाहिँ ज्ञानेन्द्रको प्रयोग हो, अरू चाहिँ राजतन्त्रको होइन।
व्यवस्था उल्टिँदाखेरिको जुन सपोर्ट तपाईँ 12 बुँदे सहमतिदेखि लिएर जति पनि भन्नुभएको छ र वीरेन्द्रको पालाको उत्तरतिरको सम्बन्धको कुरा गरौँ अथवा जेसुकै गरौँ, अहिले व्यवस्थाको विषयमा जुन कुरा गर्दै गर्दाखेरि धर्मनिरपेक्षताको विषयको कुरा गर्दा, संविधानलाई फेरबदल अथवा नवीन सहमतिको कुरा गर्दाखेरि यो कतैबाट परिचालित छ यो समूह पनि, यो सङ्घर्ष पनि?
अहिले परिचय हेर्नुहोस्, यहाँ चाहिँ जति परिवर्तन छ नि, परिवर्तनमा राष्ट्रिय अन्तर्राष्ट्रिय हात त हुन्छ नै होइन। त्यसले गर्दा नि निश्चित रूपमा त्यो चाहिँ हुन्छ हो। मैले त्यही भने नि, अहिले पनि यी दललाई अहिले जब एउटा दुईटा दलका नेतालाई जनताले दिएको मतको आधारमा यो संविधान संशोधन गरेर यस्ता डेलिभरी दिन सक्ने एउटा सिम्पल वेमा अगाडि जब केपी बढ्न सकेका छैन, देउवा बढ्न सकेका छैन भनेदेखि नि तपाईँलाई लाग्छ फेरि त्यो यी सबैसँगै ज्ञानेन्द्र पनि नि मिल्नुपर्छ, त्यो सबै मिलेर देशको चाहिँ नि एउटा चाहिँ नि त्यो राष्ट्रपति त्यो सबैलाई समेट्नलाई त ऊ पनि आउनु पर्यो भने यो सब मिलेर यो नेपाल चाहिँ नि साँच्ची यदि भन्नुहुन्छ भने त्यसरी मिल्न सक्यो भनेदेखि त यो नि अर्कै काँचुली फेरिहाल्छ यो देश। त्यो सम्भव छ अहिले? मलाई यति कमजोर गरिसकेको ल्याइसकेको अब नेपालीलाई नि त्यो अवस्थामा पुग्न दिन सक्ने अहिले अन्तर्राष्ट्रिय कुनै मैले नि त्यो देखिरहेको छैन। त्यसले गर्दा अहिले यो तेस्रो विश्वयुद्धको भुमरीमा फसेको संसार जुन छ, यसको 84को मिसनसम्म भनौँ न, यो भित्रमा यो शान्त भइहालोस् ये हामी सोचौँ। अझ क्लियर भनौँ, यो चाहिँ नि तपाईँ रुसको चुनाव सकियो, कस्तो मत आयो, पुटिनको देखिहाल्नुभयो 87-88%। हिजोदेखि इन्डियाको
इन्डिया लोकसभा निर्वाचन
भइरहेको छ, उहाँ पनि तपाईँको यदि उहाँले 400को जुन भन्नुभएको छ नि, 400 नआउला, तर यदि 2/3 यदि कहीँ आइदियो भनेदेखि त्यसपछि तपाईँ हेर्नुहोला स्थिति भनेको नि असामान्य परिस्थिति नै चाहिँ नि त्यो संसारमा रहन्छ। त्यसपछि पर्खिनु पर्ने हुन्छ नोभेम्बर। नोभेम्बरसम्ममा नि एउटा चाहिँ नि प्रारूप त्यसको आइहाल्छ। त्यही भएर अहिले जुन भन्नुभयो नि गगन थापाले माघसम्म नि, भनेपछि यो सरकारको मिति त उहाँले एक किसिमले इलाममा फुकिहाल्नुभयो नि, यसरी नै चलिरहन्छ यो सरकार माघसम्म जान्छ। भनेपछि यो राष्ट्रिय अन्तर्राष्ट्रिय जुन छ नि चक्रव्यूह, त्यसको चाहिँ त्यो हावाहुरीको चाहिँ त्यो कहिले मुस्लो कहिले यहाँ आउँछ त्यसलाई हेरेर चाहिँ बसेको छ।
मुस्लो चाहिँ आउँछ है।
मुस्लो चाहिँ नि आउँछ जस्तो लाग्छ मलाई।
अब उपनिर्वाचनको इलामको कुरा गरौँ। उपनिर्वाचन त हामीले चितवन तनहुँमा पनि देख्यौँ, इलाम कस्तो लाग्छ? त्यो भयो भने के हुन्छ? चितवन र तनहुँ जस्तै इलाम पनि भयो भने के हुन्छ?
इलाम चितवन र त्यहाँ जस्तै भयो भनेदेखि त्यसलाई एउटा राम्रो हामी खुसियाली नै मनाउँ, किनभने जे भए पनि जनतामा चाहिँ नि एउटा नयाँ जोस जागर छ। व्यक्तिलाई कसैमाथि प्रहार गरेर, रवि भनौँ न, रविजीलाई नै नाम खोलेरै भनौँ न, त्यसलाई यसरी ठुला दलहरूले यो किसिमले त्यसलाई त्यो गरेर हामी यो दललाई साइजमा ल्याइहाल्छौँ, यो भावनालाई चाहिँ हामी त्यो दबाइहाल्छौँ, त्यो चाहिँ नि दबाउन सक्दैन भन्ने किसिमको राम्रो मेसेज जान्छ। त्यसले भोलि चाहिँ नि एउटा नयाँ दल बन्ने नि एउटा आधार खडा हुन्छ। र म त भन्छु यस्तो होस् ताकि एउटा नयाँ दलहरू जुन छ नि त्यसमध्ये अब हामी पनि पर्छौँ, अन्य दलहरू पनि छन्, सिकेर आउनेहरू आउनु भएको छ। अब रेशमजीको हेर्नुहोस् त नयाँ दल अहिले कस्तो किसिमको त्यहाँ त्यो भइरहेको छ।
ओके ओके, म त्यतातिर आउन खोजेको थिएँ, टाइम छैन। म त्यो भयो भने
हजुर,
एमाले, काँग्रेस, स्वतन्त्र, पहिचानवादी स्वतन्त्र हुनुहुन्छ भनेको उपनिर्वाचन चितवन र तनहुँ जस्तो उल्टियो भने तपाईँले भन्नुभयो कि नयाँ शक्तिहरू आउँछन्, पुराना दललाई थ्रेटन हो कि होइन?
पुराना दललाई त थ्रेट, हेर्नुहोस् पुरानो दल नै अहिले नि एकदम जनताले तिरस्कार गरिसकेको छ, यिनीहरूलाई नि चाहेकै छैन।
ओके।
त्यसले गर्दा उहाँ पनि नि यी नयाँ शक्तिहरूको कमी कमजोरीमा खेलेर फेरि टेक्निकली नि सहानुभूति भोटले एमाले आइहाल्ला भनौँ न, मानौँ अहिले नि आइहाल्ला नि त बरु, तर हाम्रो एउटा सामाजिक त्यस्तो परिवेश छ, सहानुभूति भोट चाहिँ आउँदो रहेछ, एमालेको दर सङ्गठन पनि दह्रो छ, त्यसले गर्दा त्यो आइ नै हाल्ला। त्यसले चाहिँ नि केही लचार पछार गर्न सक्दैन। किनभने तपाईँले देखिहाल्नुभयो अहिले प्रचण्डजीले यत्रो म्यान्डेटलाई त प्रयोग गरिसक्नु भएको छ भनेदेखि नि सुभाष नेमाङ जो व्यक्ति यो अहिलेसम्म त्यहाँबाट नि आउँदै गर्दा देशमा जुन किसिमको डेलिभरी दिने ठाउँमा उहाँ एउटा त्यस्तो दह्रो किसिमको व्यक्तित्व हुनुहुन्थ्यो, अब उहाँ त नि केही गर्न सक्नु भएन भने उहाँको छोरो अहिले आएर फेरि पनि नि सिक्ने कोसिस गर्नुहोला, एउटा चाहिँ त्यो क्याडर बन्ला, तर त्यसले चाहिँ यो राष्ट्रिय राजनीतिमा केही त्यसले उथलपुथल गर्दैन। बरु त्यहाँ चाहिँ रविजीको पार्टी, हाम्रो पहिचानवादी पार्टी मध्ये कुनै केही आइदियो भनेदेखि त्यसले राम्रो मेसेज एउटा दिन्छ।
ओके, अब त्यसो भए अन्तिममा मैले सबैका कुरा गरेँ, तपाईँ त जसपामा पनि बसेको मान्छे बुझ्नु भएको छ, नेकपा एमालेमा पनि बसेको मान्छे, अहिले जनता प्रगतिशील पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, यत्तिको राजनीतिज्ञ, पेसाले इन्जिनियर जस्तो मान्छे, के गर्दै हुनुहुन्छ डाक्टर साहब अहिले? पार्टी त कता गयो, सुस्त आयो त हौ।
अहिले हामी चाहिँ कस्तो भयो भनेदेखि नि हाम्रो अब त्यही अब हामी चाहिँ दल निर्माण गऱ्यौँ निर्वाचनको बेलामा, र त्यो किसिम बेलामा गठबन्धनले गर्दाखेरि नि हामी त्यसमा सङ्ख्यागत रूपमा त्यो जनतामा चाहिँ त्यो प्रभाव पार्न आफ्नो दिन सकेन, सङ्गठन हाम्रो विस्तार भइसकेको थिएन। त्यसले गर्दा हामी सङ्गठन अब निर्माण गर्ने र अहिले यो बिचमा नि जनताको जुन म्यान्डेट छ त्यसअनुसार यिनीहरूले डेलिभरी देला, संशोधन गर्ला र त्यसबाट एउटा सकारात्मक केही आउला कि भनेर त्यसमा हामी पनि होस्ट्याही चाहिँ गरौँ भन्ने सोचमा थियौँ। तर यो अलमल भइरहेछ। त्यसले गर्दा नि अब यसमा लागेर हुँदैन, हामी सङ्गठन निर्माणमा अगाडि बढ्छौँ। सङ्गठन निर्माण जनताको जुन चाहना छ त्यस अनुसारको पूर्तिको लागि फेरि जनताबाट म्यान्डेट लिएरै आउने हो भनेपछि यसमा चाहिँ नि हामी अगाडि अहिले बढ्दैछौँ।
कतै जाउँ, कुनै पार्टीमा सामेल हौँ भन्ने हुँदैन?
बिल्कुल बिल्कुल। अब अहिले हेर्नुहोस् कुन पार्टीसँग कोसँग नि, अहिले त नि इमान्दार राजनीतिज्ञ हो भनेदेखि नि व्यक्तिगत रूपमा मलाई कतैतिर गएर केही पद पाऊँ भन्ने चाहना पनि छैन।
अह
कहीँ केही इमान्दारी साथ देशलाई दिनलाई नि फेरि आधार त्यो दलै चाहिन्छ।
अह
भनेपछि अन्तप्रयोग भएर जानुभन्दा त आफ्नो एउटा नि दलबाट जे हुन्छ इमान्दारी साथ केही दिन सकिन्छ, भन्न सकिन्छ, स्वतन्त्रता विचारको अभिव्यक्ति छ, आफ्नो दलबाट त केही स्वतन्त्र विचार त दिन सकिन्छ, नत्र भने दलीय उसमा त देखिराख्नु भएको छ रेशमजीको दलमा कस्तो भइरहेको छ भनेपछि नि एउटा सानो दलमा त्यस्तो भइरहेछ भनेदेखि ठुलो दलमा कस्ता किसिमको हैकमवादी प्रवृत्ति छ देखिराख्नु भएको छ।
अह अह
त्यसले गर्दा कम्तीमा हामी आफ्नो दललाई एउटा स्वच्छ, निष्पक्ष, डेमोक्रेटिक बनाएर अहिले सुरुदेखि नै बनाएर लान सक्ने एउटा नयाँ दलको रूपमा नि यो देशमा कि डेलिभरी दिन हुने दल
होइन, एक्टिभिटी केही देखिएन, निष्क्रिय देखियो, त्यही भएर यो प्रश्न गरेँ मैले।
होइन। हामी लागिराखेका छौँ। अहिले यो पहिचानवादी दल, डेलिभरी दिन नयाँ दलहरू तिनीहरूसँग हामी एउटा सहकार्यको उसमा गइरहेका छौँ। केही दिनमा देख्नुहुनेछ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब आइदिनु भयो।
धन्यवाद, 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 धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनता प्रगतिशील पार्टीका वरिष्ठ उपाध्यक्ष, संविधान सभा सदस्य, राजनीतिज्ञ डाक्टर शिवजी यादव। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।